आइजिपीसँग पनि कुरा गरेँ, आइजिपीसँग पनि कुरा गरेँ शर्मा खनालसँग। उहाँले के भन्नु, म आफै गएको थिएँ ऋषिजी, मैले हेरेँ, त्यस्तो कुनै छैन समस्या, त्यस्तो कुनै छैन समस्या, ढुक्क हुनुहोस्, रविजी सुरक्षित हुनुहुन्छ, रविजी निर्दोष हुनुहुन्छ, त्यसैले उहाँ डराउनु पर्दैन भन्छ क्या। म भोलि नै यसको छिनोफानो हुनुपर्छ।
पाँचौँ दिन हुँदैछ।
भोलि यदि सबै प्रक्रिया पुरा गर्यो नेपाल प्रहरीले, आइजिपीसँग पनि कुरा गरेँ शर्मा खनालसँग, उहाँले के भन्नु, म आफै गएको थिएँ ऋषिजी, मैले हेरेँ, त्यस्तो कुनै छैन समस्या, ढुक्क हुनुहोस्, रविजी सुरक्षित हुनुहुन्छ, रविजी निर्दोष हुनुहुन्छ, त्यसैले उहाँ डराउनु पर्दैन भन्छ क्या। म भोलि नै यसको छिनोफानो हुनुपर्छ। अब रविजीलाई समातिसकेपछि मैले निकट भएर यो घटनामा अनुसन्धान पनि गरेको छु, खास गरी एउटा सञ्चारकर्मीको नाताले सूचना पनि लिएको छु, वास्तविकता के हो, तथ्य सत्य बाहिर आउनुपर्छ होइन। र शालिग्राम पुरासैनी आत्महत्या प्रकरणमा जुन किसिमको अहिले छानबिन भइरहेछ, यो छानबिनलाई पनि हामीले स्वतन्त्र, निष्पक्ष र विश्वासिलो र भरपर्दो बनाउनुपर्छ भन्छु म।
यो निष्पक्ष रूपमा छानबिन भइरहेको छ त यो घटना?
मलाई के विश्वास छ भन्दाखेरि हाम्रो देशमा कानुनी राज्य छ, विधिको शासन छ, लोकतन्त्रमा हामीले जसरी एउटा मूल्य र मान्यतामा मुलुकलाई अगाडि बढाउन पर्छ भनेर हामीले 65-63 सालको जनआन्दोलनमा नेपालका मिडियाले खेलेको भूमिका त्यतिखेर महत्त्वपूर्ण उल्लेखनीय छ। त्यसैले गर्दाखेरि मलाई के विश्वास छ भन्दाखेरि हाम्रो देशमा न्याय मरेको छैन अझै पनि। मलाई आजको दिनमा तपाईँहरू सबैलाई साक्षी राखेर म भन्न चाहन्छु, रविजीले न्याय पाउनुहुन्छ।
अनि अब भोलि के हुन्छ रविजीको? भोलि फेरि अर्को पाँचौँ दिन हुँदैछ।
मलाई विश्वास छ भोलि यदि सबै प्रक्रिया पुरा गर्यो नेपाल प्रहरीले र अनुसन्धान गरेर उसले एउटा चाहिँ अब थुनछेकमा एउटा जुन किसिमको जाने प्रक्रिया छ त्यसमा नेपाल प्रहरीले चाहिँ पत्र तयार गर्यो भने भोलि अदालतले रविजीलाई न्याय दिन्छ, रविजीलाई रिहाई गरिदिन्छ।
रविजीले के भन्नुभएको छ? म प्रहरी त्यो भित्र नै सुरक्षित छुइनँ भन्ने जस्तो म्यासेज बाहिर आएछ उहाँको नामबाट, साँच्चै हो?
होइन, यसबारेमा मैले नेपाल प्रहरीको आइजिपीसँग पनि कुरा गरेँ शर्मा खनालसँग, उहाँले के भन्नु, म आफै गएको थिएँ ऋषिजी, मैले हेरेँ, त्यस्तो कुनै छैन समस्या, ढुक्क हुनुहोस्, रविजी सुरक्षित हुनुहुन्छ भनेर उहाँले भन्नुभएको छ। मैले दानबहादुर मल्लसँग एसपीसँग पनि कुरा गरेको छु। कोही पनि पत्रकार अथवा जोसुकै होस् हिरासतमा रहँदाखेरि सुरक्षित हुनुपर्छ, जोसुकै होस्।
तर उहाँले चाहिँ किन त्यस्तो फिल गर्नुभएको होला त आफूलाई एकदमै त्यहाँ चाहिँ कम्फर्ट नभएको, अझै पनि मलाई यहाँ चाहिँ के अरे 5 वर्ष 6 वर्ष चाहिँ पनि राख्ने यहाँ चाहिँ के जोखन जस्तो छ भन्ने कुरा बाहिर आएको।
किन त्यस्तो फिल अनसेफ फिल गर्नुभएको छ उहाँले?
होइन, त्यो त हेर्नुहोस्, अब मलाई के लाग्छ भन्दाखेरि रविजी निर्दोष हुनुहुन्छ, त्यसैले उहाँ डराउनु पर्दैन भन्छ क्या। म हाम्रो देशमा अहिलेको अवस्थामा तपाईँलाई थाहा छ, अनुसन्धान गर्नको लागि जुन किसिमको एउटा विधि छ, प्रक्रिया छ, नेपाल प्रहरी छ, नेपाल प्रहरीले गरेको कुरा सबै तपाईँ सर्वोच्च अदालतमा, जिल्ला अदालतमा, पुनरावेदन अदालतमा चाहिँ त्यहाँ त छानबिन हुन्छ नि, छलफल हुन्छ, डिस्कसन हुन्छ, यत्रो किसिमको चाहिँ वरिष्ठ अधिवक्ताहरू छन्, न्यायमूर्तिहरू छन्, उनीहरूले चाहिँ छलफल गरिरहेछन्, हेरिरहेछन्, विश्वले हेरिरहेछ, नेपालका पत्रकारहरूले हेरिरहेछन्, सबै क्षेत्रले हेरिरहेछन्। त्यसैले गर्दाखेरि तपाईँ ढुक्क के हुनुहोस् भन्दाखेरि म तपाईँहरू सबै सञ्चारकर्मीलाई के भन्न चाहन्छु भन्दाखेरि रविजी सुरक्षित हुनुपर्छ। रविजीलाई यदि कसैले त्यहाँ हिरासतमा पनि धम्की दिने अथवा केही गरेको छ भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन, हामी सञ्चारकर्मीको लागि। तर म चाहिँ के भन्छु भन्दाखेरि रविजी एउटा प्रक्रियामा गइसकेपछि, एउटा अनुसन्धानको प्रक्रियामा गइसकेपछि त्यसलाई फेस गरेर न्यायालयबाट निर्दोष साबित हुनुपर्छ क्या। त्यो चाहिँ विधिको शासन कानुनी राज्य हो क्या हाम्रो देशमा। त्यसको लागि रिसि धमला चाहिँ जहिले पनि सिस्टमको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, विधिको शासनको पक्षमा छ, कानुनी राज्य प्रेसता पक्षमा छ। त्यसैले अहिले आएर रविजीलाई अब छिटोभन्दा छिटो भन्छु म त, भोलि नै यसको छिनोफानो हुनुपर्छ।
अनि यहाँनिर फेरि उयो हुन्छ नि, राजनीति घुसेको छ भनेर भन्छन् धेरैले।
तपाईँ चितवन
अब न्यायालयमा राजनीति घुस्दैन क्या। फेरि हाम्रो कहाँ, हामी कहाँ के छ भन्दाखेरि कसैले केही भन्यो भने अब त्यो सत्य तथ्य हो कि होइन, वास्तविकता हो कि होइन, त्यतिर हामी जानुपर्छ। मलाई लाग्छ न्यायालयलाई हामीले राजनीति घुस्छ अथवा न्यायालयमा चाहिँ राजनीतिकरण हुन्छ, न्यायालयमा चाहिँ त्यहाँ पोलिटिकल प्रेसर हुन्छ, दबाब हुन्छ र रविको बारेमा चाहिँ छ नि जुन अदालतमा यो मुद्दा पुगिसक्दाखेरि बहस भइरहँदाखेरि त्यहाँबाट पनि कुनै अर्को निर्णय हुने हो कि भन्ने जुन किसिमको त्रास छ, म त्यसमा पनि सबैलाई आग्रह गर्न चाहन्छु, तपाईँ ढुक्क हुनुहोस्। यो चाहिँ मुद्दाले किनारा पाउँछ भोलि र अदालतले चाहिँ भोलि एउटा निर्णय दिन्छ, जुन निर्णय रविको पक्षमा हुनुपर्छ, होस् भन्ने मेरो शुभकामना र शुभेच्छा।
ऋषि सर चितवन जानु भएन भन्ने कुरा पनि आइरहेको छ,
म चितवन जाँदैछु, भोलि जान्छु म, ढुक्क हुनुहोस्।
भोलि जाँदै।
फुलमाला लिएर
एकदम मेरो मित्र हो,
रविजी भोलि छुट्नुहुन्छ भने पूर्ण विश्वस्त हुनुहुन्छ।
अहिलेसम्म मेरो सूचनाले त्यसो भन्छ,
सर यस्तो पनि छ नि है, रवि सरको समर्थनमा चाहिँ।
तर म न्यायालयमा फेरि दबाब दिन चाहन्न। एउटा कुरा
अनि फेरि सामाजिक सञ्जालमा रिसि धमला रविको पक्षमा बोल्दै बोलेन, के चुपचाप छ, अझै पनि मौन छ भन्ने आरोप छ।
होइन, पहिलो बोल्ने मान्छे म हुँ, पहिलो मान्छे। तपाईँलाई रविलाई समातेको भोलिपल्ट, रविलाई जसरी तपाईँको 7 बजे समात्यो, भोलिपल्ट 11 बजे रिपोर्टर्स क्लबमा तपाईँ हेर्नुहोस्, सबै युट्युब साथीहरूसँग आउनु भएको थियो। मैले अन्तर्क्रिया गर्दाखेरि, बहस गर्दाखेरि भनेको छु, तत्काल अनुसन्धान हुनुपर्छ, छिटोभन्दा छिटो अनुसन्धान भएर रविलाई अन्याय हुने काम कसैले गर्नु हुँदैन भनेर बोल्ने मान्छे म।
किनकि तपाईँ प्रष्ट पत्रकार हो ऋषिजी, तर पनि तपाईँले रविको विपक्षमा उत्रिने मानिसहरूलाई बसमा बसाल्नु भएको थियो नि।
किन नबसाल्ने? बहस भनेको पक्ष विपक्ष हो।
बहस भनेको एउटै पक्षको बिचको बहसमा मजा आउँदैन। रविको पक्षको कुरा पनि सुन्न चाहन्छ, रविको विपक्षको कुरा पनि सुन्न चाहन्छ। त्यसैले मेरो काम भनेको त सही सूचना, तथ्य सत्य सूचना बाहिर लिएर जाने हो। मैले रविजीलाई हिरासतमा राखिसकेपछि सबभन्दा बढी बहस हरेक पक्षसँग मैले बहस गरेको छु, विपक्षसँग, पक्षसँग, कानुनविदहरूसँग, विभिन्न तर तपाईँका मान्छेहरूसँग, डाक्टरसँग, सबै क्षेत्रका मान्छेहरूसँग मैले कुरा गरेको छु। त्यसैले गर्दा तपाईँ ढुक्क हुनु, तपाईँहरूलाई पनि आग्रह गर्न चाहन्छु, हामी सबैले एउटा सङ्कल्प गरौँ, भोलि रविजीको रिहाईको लागि पहल गरौँ।
अर्को कुरा रविजीले भन्नुभएको छ यो हिरासतबाट चाहिँ मलाई मुक्त गर्यो भने म 5 मिनटमा हत्यारा पत्ता लगाउँछु भनेको छ। त्यो चान्स चाहिँ रविजीलाई किन दिएन होला?
होइन, अब रिहा भइसकेपछि उहाँले पहल गर्नुहुन्छ नि त। पहिला त रिहाको लागि हामीले पहल गरौँ न। हामीले आज तपाईँ हामीले पनि एउटा कुरा है, म आग्रह गर्न चाहन्छु तपाईँ मिडियाकर्मी साथीहरूलाई, एउटा प्रक्रिया गइसकेको छ, अदालतले यसको टुङ्गो लगाउने हो। अब नेपाल प्रहरीले गरेर पनि हुँदैन, त्यसैले अदालतले यसलाई टुङ्गो लगाउनुपर्छ। अदालतमा यो मुद्दा परिसकेको छ, पुगिसकेको छ। अब भोलि एउटा बहस होला, त्यसपछि अदालतले एउटा निर्णय गर्छ। त्यो निर्णयको प्रतीक्षामा हामी सबै रहौँ र रविजीको रिहाईको लागि सबैले पहल गर्नु। म भन्छु अहिलेको अवस्थामा पहल गर्नको लागि चाहिँ हामी संयम बन्नुपर्छ, हामीले धैर्य गर्नुपर्छ, हामीले उत्तेजना फैलाउने काम कसैले पनि गर्नु हुँदैन। हामी सञ्चारकर्मी भनेको अहिलेको अवस्थामा छ नि लोकतन्त्रमा विश्वास गर्छौँ, तर जनताको मनोभावना हामीले बुझेका छौँ। त्यसलाई बुझ्दा बुझ्दै पनि म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, रिपोर्टर्स क्लब अथवा रिसि धमला अथवा रिसि धमलाले काम गर्ने रेडियो टेलिभिजन सबभन्दा बढी बहस गर्ने मान्छे म हुँ र तपाईँहरू ढुक्क हुनुहोस्। रविजी मेरो असल मित्र हो, उहाँको म रिहाईको लागि जस्तो सुकै कदम चाल्न पनि तयार छु।
ऋषिजी, अब जनता जनसागर रविको पक्षमा उर्लिरहेको बेला पुरासैनी परिवार त अन्याय भयो होला भन्ने जनता गरिरहेका छन्।
होइन, त्यो चाहिँ मिल्छ। एउटा कुरै पत्रकारले विश्वमै तपाईँ CNN, BBC हरेक टेलिभिजन च्यानलले चाहिँ त्यो सूचनाहरू त बाहिर ल्याउँछ, उसको काम भनेको ल्याउने हो। त्यसैले गर्दा त्यसमा चाहिँ ल्याउन हुँदैन, होइन, ल्याउन पाइन्छ। त्यो एडिट अब गरे नगरे हामीलाई थाहा छैन। मैले किशोर श्रेष्ठ गर्दाखेरि म झुन्डेर मर्न तयार छु, यो 13 मिनटभन्दा कि 1 मिनट पनि छैन भनेर मैले अन्तर्वार्ता लिएको थिएँ। त्यसैले गर्दाखेरि भिडियो मिडियाले ल्याउन सक्छ, मिडियाले अरूले नल्याएको नयाँ सूचना पनि ल्याउन सक्छ। मिडियाको काम भनेको त भित्रभित्र लुकाएर राखेको कुरा ल्याएर पर्दाफास गर्ने हो, जनतालाई देखाइदिने हो, तथ्य सत्य के हो वास्तविकता भनेर सबै भिडियो जसको जसुकै जेसुकै गरेको होस् त्यस्तो भिडियो ल्याउनुपर्छ।
त्यसो भए अध्यक्ष प्रचण्डलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यसमा सुन्नुहोस्, यो मुद्दालाई राजनीतिकरण नगर्न म आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मैले प्रचण्डसँग पनि कुरा गर्दाखेरि यसमा मेरो कुनै चासो छैन भनेर उहाँले भन्नुभएको छ। मैले उहाँको पक्ष लिएँ भनेर तपाईँहरू नभन्नुहोस्, किन भन्दा यसमा पोलिटिकल पार्टीको इन्टरफेयर हुनु पनि हुँदैन। पोलिटिकल पार्टीले यसलाई छ नि आफ्नो राजनीतिक एजेन्डा बनाएर फलानालाई म कारवाही गर्छु भनेर भन्नु पनि त्यो गलत हुन्छ। तर मलाई लाग्छ त्यस्तो देशको सबभन्दा ठुलो नेताहरू प्रधानमन्त्री केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउवाले अब कुनै व्यक्तिमाथि यसलाई कारवाही गर्नुहोस् भनेर भनेको जस्तो मलाई लाग्दैन र त्यो भन्नु पनि उचित हुँदैन। त्यसैले म नेताहरूप्रति पनि पूर्वाग्रही भएर आफ्नो कुरा राख्न चाहन्न। म सबैलाई संयम हुन र अहिलेको अवस्थामा सबै एक भएर लाग्न आग्रह गर्छु।
कसै कुनै पनि राजनीतिक
पोलिटिकल करण यसलाई राजनीतिकरण हो, प्रचण्डले स्पष्ट रूपमा भनिसक्नु भयो भने यसलाई इस्यु नबनाऊ भन्छु।
कसैले पनि सम्बोधन यो घटनालाई किन गरिराखेको छैन?
अब अनुसन्धान भइरहेको छ, अनुसन्धान भइरहेको चाहिँ विषयवस्तुमा कमै बोल्छन् मान्छे। इन्टरनेसनल प्र्याक्टिस त तपाईँलाई थाहा छ, अनुसन्धान भएको कुरा बोल्नै मिल्दैन। अनुसन्धान भइरहेको छ, हेर्नु विश्वमा कता कता नेता समातेर बसेका छन् जेलमा, अनुसन्धान भइरहेको छ।
भोलि गएर तपाईँ चितवन गएर होइन रवि लामिछाने सरलाई कसरी हौसला बढाउनुहुन्छ?
हौसला त आजै बढाइसकेँ मैले, यत्रो समय फेस टु फेस भएर ल गो हेड, तपाईँको साथमा देश छ, हामीसँग सञ्चारकर्मी छ, रिसि धमला छ।
भोलि गएर फेस टु फेस भेट्दाखेरि तपाईँ।
पुरासैनी परिवार छायामा परेको जस्तो।
पुरासैनी परिवारको बारेमा पनि मैले भनिरहेको छु, शालिग्राम पुरासैनी परिवारको बारेमा पनि मैले उहाँहरूलाई आग्रह गरेको छु। उहाँहरूको पनि जुन किसिमको एउटा शालिग्रामजीको आत्महत्या भइसकेपछिको जुन पीडा छ त्यसलाई पनि हामीले साथ दिनुपर्छ। सञ्चारकर्मीले निष्पक्ष छानबिनको माग गर्नुपर्छ, जोसुकै आओस् त्यसलाई कारवाही गर्नुपर्छ। पुरासैनी आत्महत्या प्रकरणमा जोसुकै दोषी होस् त्यसलाई पनि कारवाही गर्नुपर्छ।
Thank you so much Rishi.